नमस्कार, म टेक नारायण भट्टराई। चुनावी माहौलमा रासोपाको वर्चस्व हावी छ। बालेन शाह यो मध्यावधि चुनावका स्टार प्रचारक बनेका छन् र त्यो पनि मौनवर्ती सम्राटको भाँति। चुनावी भाषणबाजी, कर्मकाण्डी प्रचार शैली र मञ्चका औपचारिकतालाई बालेन शाहले भत्काउँदै कुदेका छन् र आफ्नै पाराको प्रचार शैली अपनाइरहेका छन्। रासोपाको लयभन्दा आफ्नो अलग्गै पारामा बालेन शाह चुनावी मैदानमा कुदेका छन्। अरूले निकै कोसिस गर्दा नजुट्ने भिड बालेन शाह आएको सुईको पाउन साथ ठाउँको ठाउँ जुटिहाल्छ। बालेनका लागि भिड छिचोल्न हम्मे हालत छ। भिड नजुटेर हत्तु हैरान उम्मेदवारहरूका लागि बालेन शाहले डाहा नै छुटाइदिएका छन्। बालेनको उपस्थिति मात्रै पनि रासोपा र घन्टी छापको ब्रान्डिङका लागि फालाफाल भइरहेको छ। अहिले अब की बार बालेन सरकारको नारा निकै घन्किएको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह अब जोडा बाँधेरै चुनावी देश दौडाहामा निस्कने तयारीमा छन्। हालसम्म रवि र बालेन बेग्ला बेग्लै चुनावी दौडधुपमा उत्रिएका थिए। फागुन 6 गते धनगढीबाट रासोपाका जोडा नेताको संयुक्त चुनावी सभा आरम्भ हुने खबर छ। रवि लामिछाने र बालेन शाह दुवैले चुनावी सभाहरूलाई सम्बोधन गर्दै देशव्यापी माहौल घन्टीतर्फ खिच्ने रफ्तार बढाउँदैछन्। सातवटै प्रदेशमा रवि र बालेनले सम्बोधन गर्ने गरी ठूला चुनावी सभा गर्ने तयारी छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह दुवैलाई उत्तिकै प्राथमिकता दिएर उम्मेदवारहरूले, रासोपाका उम्मेदवारहरूले आफ्नो चुनावी प्रचार सामग्री र ब्यानरहरूमा उनीहरूको दुवैको तस्बिर टाँस्ने गरेका छन्। रासोपाको दलीय घेराभन्दा अलग्गै बालेन शाहले आफ्ना चुनावी गतिविधि चलाउँदै आएका छन्। बालेनको देश दौडाहामा घन्टी बजाउने मुख्य काम कतै छुटेको छैन। तर रासोपाका कार्यालयहरू धाउने, झन्डा ब्यानरको पसारो लगाउने, भाषणबाजी गर्ने जस्ता गतिविधिमा बालेन शाहले रुचि देखाएका छैनन्। सभापति रवि लामिछाने चुनाव भिड्ने चितवनमा बालेन शाह पुग्न बाँकी छ। बालेनको झापा मोर्चामा पनि रवि लामिछाने पुग्नै बाँकी छ। प्रधानमन्त्री पदको डिल गरेर बालेन शाह रासोपाको ब्रान्ड एम्बेसडर बनेका हुन्। चुनावी नैया पार गरिसकेपछि ब्रान्ड एम्बेसडर बालेन शाह र रासोपा ब्रान्डका साहुजी मुखिया रवि लामिछानेका बीचमा असमझदारी पैदा भएन भने यो जोडाले सत्ता नेतृत्वमै सँग कदम चाल्ने देखिँदैछ। चुनावका बेला अवसर छोप्न जता माहौल छ उतै हाम फाल्ने दल बदलको खेला निकै चल्छ। समानुपातिक र प्रत्यक्ष टिकट बाँड्ने बेलामा अवसरको हानथाप र दल बदलको उछिना पाछिन निकै चल्यो। अहिले यति बेला फेरि चुनावी माहौल जसका पक्षमा ढल्किँदो देखिन्छ त्यतै हाम फाल्ने अर्को चरण पनि सुरु भएको छ। माहौल रासोपाका तर्फ ढल्किएको देखिन्छ। मौका छोप्न रासोपामा प्रवेश गर्नेहरूको लहर तुलनात्मक अलि बढी छ यो पाला। दर्शकवृन्द, रवि लामिछानेको चुनावी दौडाहामा पनि आकर्षण लोभलाग्दो नै देखिन्छ। रविले त प्रतिपक्षीविहीन स्थिति बन्न सक्ने सम्मको हाँक दिएका छन्। मतलब सबै सिट रासोपाले जित्ने, अरू कसैले नजित्ने, संसदमा रासोपाका मात्रै सांसद हुने परिकल्पना समेत रवि लामिछानेले आफ्ना भाषणमा उतारेका छन्। त्यसो त प्रचण्डको पनि दाबी छ, नेकपाले नै अब बहुमत ल्याउँछ। ओलीको पनि आगाउँ सरकारमा एमालेकै नेतृत्व स्थापित हुने गरी चुनाव जित्ने दावा छ। काङ्ग्रेस सभापति गगन थापाको नाम पनि भावी प्रधानमन्त्रीमै अघि सारिएको छ र आगामी सरकार काङ्ग्रेस नेतृत्वको हुने दावा पनि काङ्ग्रेसको छँदैछ। दर्शक, भक्तपुरमा महेश बस्नेत र राजीव खत्रीका बीचको प्रतिस्पर्धामा पनि निकै चासो खिचिएको छ। ओली बालेन झापा भिडन्तको फोटोकपी जस्तो बनेको छ भक्तपुरको महेश राजीव चुनावी भिडन्त। नयाँ र पुरानाका बीचको चुनावी टक्करको मानक एउटा स्याम्पल जस्तो बनेका छन् झापा 5 र भक्तपुर 2। गगन थापा र अमरेश कुमार सिंह बीचको भिडन्त पनि उत्तिकै चासोमा छ। सामाजिक सञ्जाल अहिले यो चुनावमा निकै हाबी छ। सामाजिक सञ्जालमा नै अहिले चुनावी प्रचारलाई बढी व्यापकता दिइएको छ। सञ्जालमा जो बढी छाएको छ उसैको खैला बैला पनि ज्यादा नै हुने भइहाल्यो। ऋषि धमला सपत्नी, सागर ढकाल, आशिका तामाङ, निकोलस भूषाल जस्ता रोचक पात्रहरू पनि चुनावी दौडमा छन् र लेभल अनुसारको चुनावी प्रस्तुति दिएर ध्यान खिचिरहेका छन्। यस्ता तमाम नामहरू छन्। पैसा खर्चेर सामाजिक सञ्जाल मार्फत चुनावी प्रचार गर्ने खेला पनि पछिल्ला निर्वाचनमा चर्को छ र यो चुनावमा अलि बढी त्यो देखिँदैछ। रासोपा सांसद तोसीमा कार्कीलाई चुनावी घरदैलोका क्रममा मतदाताहरूले तपाईँ नयाँ भएर पनि केही गर्न सक्नु भएन, हामीले नयाँले केही गर्लान् भनेर तपाईँलाई यसअगाडि नै जिताएको हो, यसअघि जितायौँ तर के काम गर्नुभयो खै भन्दै मतदाताले फेरि मत माग्न पुगेकी तोसीमा कार्कीलाई हकारेको दृश्य भाइरल छ। केपी शर्मा ओलीलाई झापामा लाल पूर्जा दिलाउने पुरानो बाचा पुरा नगरेको भन्दै स्थानीय मतदाताले हायल कायल पारेका छन्। चुनाव यस्तो मौका हो जहाँ मतदाताहरूले पुरानो हिसाब किताब रेकर्ड पनि खोज्छन्। त्यो सुरु भएको छ। सत्ता चलाएका ठुला दल देशको हालत खत्तम पार्ने मध्येमा पर्छन्, तर हरेक चुनावी घोषणापत्रमा तेरो भन्दा मेरो उत्तम घोषणापत्रको होड चलाउँछन् यिनै दल। ओलीले फेरि पनि घर घरमा ग्यास र भूमिहीनहरूलाई जग्गा पूर्जाको आश्वासन ठेलिरहेका सुन्नुभएकै होला र बदलामा केपी शर्मा ओलीले यसअगाडि दिएको बाचा पुरा नगरेको बापतमा हायल कायल हुने परी झटारो पनि भेटेका छन् केपी शर्मा ओली तहका नेताले। दर्शक, प्रचण्ड माधवको दल नेकपाले अब नेपाललाई भोक मुक्त देश बनाउने रे घोषणापत्रमा, देशमा अब भोका हुने छैनन्। केपी शर्मा ओलीले त यो मगन्ते रहित खुला दिशा मुक्त देश, सडकमा सहयोगापेक्षी मान्छेहरू मगन्तेहरू कोही नहुने यस्ता यस्ता धेरै घोषणाहरू सुनाइसकेका हुन्। यो देशका सबैभन्दा भोकाको भोका नेता, जति हसुरे पनि नपुग्ने, पद जति पाए पनि नपुग्ने, सात सात पटक प्रधानमन्त्री बन्नुपर्ने, अनि उहाँहरूले सबैको भोक मेटाइदिने रे देशवासीको। अरूको घाँस खोस्नेहरू भन्दैछन् हामी भोकमुक्त नेपाल बनाउँछौँ। रोजगारी बाँड्ने पनि घोषणापत्रमा अब जब्बर पसारो लाग्नेछ। आफै उद्यम केही इलम नगर्नेहरू, तामसी धनमा चल्नेहरूले रोजगारीका फतुरहरू नछाटेकै राम्रो। जे होस्, चुनावी घोषणापत्र सार्वजनिक गर्ने अब लहर चल्दैछ। दर्शकवृन्द, गगन थापाका अनुसार एकजना कोही फुत्त राजनीतिमा चम्किएर चमत्कार गर्छ कसैले, व्यक्ति विशेषले भन्ने सोच्नु मूर्खता हो। गगन थापाका अनुसार उनको इसारा पक्कै पनि बालेन शाह रवि लामिछानेतर्फ हो। यो चुनाव प्रधानमन्त्री को बन्ला अब भन्नेमै बढी केन्द्रित बनेकोमा गगन थापालाई खासै चित्त बुझेको छैन। यो प्रधानमन्त्री को बन्ने भन्ने लयमा चुनाव अघि बढ्न नहुने गगन थापाको भनाइ छ। जे होस्, काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला चुनावी मैदानमा छन्, तर पूर्व सभापति शेरबहादुर देउवा भने खोपी बाहिर निस्किएकै छैनन्, गहिरो सदमामा छन् देउवा। कुनै उनमा उत्साह छैन, कुनै दायित्व छैन जस्तो हालत छ अहिले। चुनावी प्रचारमा शेरबहादुर देउवा दम्पति सहित उनी निकटस्थ नेताहरू कतै अहिलेसम्म देखिएका छैनन् काङ्ग्रेसको प्रवर्धनमा, काङ्ग्रेसको भोट माग्न। जेनजी आन्दोलनले देउवाको आलोपालो सत्ताको जो मौका नजिक नजिक थियो त्यो मात्रै खोसिदिएन, काङ्ग्रेस नेतृत्व पनि देउवाका बगलीबाट खोसियो र अहम यस्तो चुनावको बेलामा देउवा निष्क्रिय हालतमा किनाराकृत छन् राष्ट्रिय राजनीतिक माहौलमा। काङ्ग्रेसका अनुसार सामाजिक सञ्जालमा रासोपाको हौवा चाहिँ बडा चर्को छ, तर भूगोलमा मैदानमा रासोपाको गतिविधि कमजोर छ। उसको आधार जग सङ्गठन तल छैन। यो सञ्जालको हाटहुट हो। सभापति गगन थापालाई प्रधानमन्त्रीमा अघि सारिएको र काङ्ग्रेस एकदमै सुधारिएर आएको भन्दै अहिले चुनावी आकर्षणमा काङ्ग्रेस मैदानी तहसम्मै सशक्त रहेको दाबी गरिएको छ। सामाजिक सञ्जाल र वास्तविकताका बीच धेरै भिन्नता रहेको काङ्ग्रेसको ठहर छ। रवि लामिछाने र बालेन शाहहरू बीचको जो सहकार्य अहिले चलेको छ यो लामो समय नटिक्ने ठोकुवा पनि काङ्ग्रेसको छ। रासोपामा बालेन शाह लगायतको सहकार्य जो बन्यो यो त्यति सहज र स्वाभाविक छैन भन्दै अदृश्य शक्तिले यो गठबन्धन जुडाइदिएको दाबी गरिएको छ। त्यही अदृश्य शक्तिले जेनजी आन्दोलन पनि नेपालमा चलाएको आरोप छ। त्यतैतर्फबाट बालेन रविलाई पनि यिनीहरूको स्वाभाविक यो मिलन होइन भनिएको छ। रासोपामा रवि मात्रैको क्रेजले अब काम नदिने, उनी धेरै काण्डहरूमा जोडिएका कारण, आफ्नै हम्मे हालत बनेका कारण बालेन शाहलाई त्यहाँ रासोपामा अहिले खटाइएको दावा काङ्ग्रेसको छ। म सहमतिको राजनीतिमा विश्वास गर्छु, त्यसैले म एकजनाले चमत्कार गर्न सक्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। तर यो चुनावमा दुर्भाग्य नै मान्नुपर्छ, बहस बरालिएको छ र पुगेको छ प्रधानमन्त्री को बन्ने भन्नेमा। प्रचारका क्रममा को कस्तो हुलियामा प्रस्तुत हुने, देखिने, कस्तो पहिरन लगाउने, कसले कसरी गाडी कुदाउने अथवा चुनावी प्रचार गर्ने, को कसरी हिँड्ने जस्ता यस्ता बोक्रे देखावाको होड चलेकोमा गगन थापालाई चित्त बुझिरहेको छैन। समाजमा भ्रष्टाचार बढेको मात्रै होइन, भ्रष्टाचार सहने सहिष्णुता पनि नेपालमा निकै बढेको दावा छ, स्वीकारोक्ति छ। त्यो पनि कोबाट? अख्तियार प्रमुख प्रेमकुमार राईको यो भनाइ आएको छ। भनेपछि पछिल्ला जति पनि सत्ता रजगजहरू चल्यो, भ्रष्टाचारलाई बढावा नै मिल्यो। भ्रष्टाचारलाई कम गर्ने, भ्रष्टहरूलाई कारवाही होइन, बचाउ गर्न मै हुँ भन्ने दल र नेताहरू निर्लज्ज उत्रिए, त्यो देखिएकै हो। कस्ता कस्ता काण्डहरू आए, ती कसरी थन्क्याइयो, कसरी दबाइयो, आफ्नालाई कसरी बचाइयो, देशमा भ्रष्टाचार झाँगियो, जनजनमा भ्रष्टाचार त अब यो सामान्य हो जस्तो स्थिति बन्यो, स्वीकार्यता जनजनमा भ्रष्टाचारको सहिष्णुता बढ्यो। कसैले विरोध गर्दैन भ्रष्टाचारका विरुद्धमा। यो समाज, यो देश, नागरिकहरू त्यति निर्मम छैनन्। तर प्रधानमन्त्री सुशीला कार्कीका अनुसार पर्याप्त संरचना र कानुन यो देशमा हुँदाहुँदै पनि भ्रष्टाचार नियन्त्रण भएन। त्यसबाट मतलब यसको के निस्किन्छ भने समस्या नीतिमा, कानुनमा, संरचनामा होइन, नेतामा, नेताको नियतमा, शासकको नियतमा समस्या छ। शासन सञ्चालकहरूमा हो खास समस्या। प्रधानमन्त्री सुशीला कार्कीको आग्रह छ, अब यो चुनावलाई सदाचार स्थापनाको महाअभियानका रूपमा उपयोग गरौँ, सदाचारी बनेर चुनावमा प्रस्तुत हौँ। हाम्रा दल, नेता अनि यस्तो चुनावको मारामारीमा सदाचार त बस भजाउने भाँडो न हो। कालो धन, तामसी दान दातव्य र बेहिसाब खर्च पर्चको महासङ्ग्राम बनेको छ यो चुनाव। अरू विस्तार लगाउँला, अहिलेलाई विश्राममा जाउँ। पुनः स्वागत छ। नेपालको दलीय राजनीतिमा काङ्ग्रेस र एमाले बलियो छाप प्रभाव छाडेका दल हुन्। काङ्ग्रेसको रुख चुनाव चिन्ह र एमालेको सूर्य चुनाव चिन्हबारे सम्भवतः सबैभन्दा बढी नेपाली जानकार छन्। तर माओवादीको गोलाकारभित्रको हँसिया हथौडावाला चुनाव चिन्ह भने अहिले मतपत्रबाटै गायब गयल भएको स्थिति। प्रचण्डले माओवादी ब्रान्ड र यसको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडा करिब सखाप नै पारी छाडे। गोलाकारवाला माओवादी चुनाव चिन्हले त यो देशमा बहुमतकै सहुलियत समेत पाएकै हो र त्यही चुनाव चिन्हको जगमा प्रचण्ड बारम्बार सत्तामा पनि हालिमुहाली गर्न पुगे। तर हाल न माओवादी ब्रान्ड न गोलाकारभित्रको उसको त्यो चुनाव चिन्ह दुवै पत्ता साफको हालत बन्यो। चुनावी मतपत्रमा रुख र सूर्य छाप नै हाबी। तर यो पछिल्लो चुनावमा खोजी खोजी भोट हाल्ने अर्को चिन्ह बनेर उदाएको छ रासोपाको घन्टी छाप। रासोपाले नेपाली समाज र घर घरमा भाँड्ने हरकत गरेको आरोप छ। विदेशमा हुने परिवार सदस्यहरूलाई, खास गरी युवाहरूलाई, त्यसमाथि अहिले त जेन्जीको लहर छ, त्यो जेन्जी ब्रान्डलाई ती परिवार सदस्यलाई उकासेर उचालेर घरभित्रै कलह बढाएको गोप्य मतदानको यो थिति विधि हो, त्यो गोप्य मतदानको विधि मिचेको, मतदाताको जो हक हुन्छ आफैले छानेर विवेक प्रयोग गरेर मत हाल्ने, त्यसको समेत ख्याल नराखेको रासोपालाई बढी आरोप छ। घन्टी चिन्हमा भोट नहाले विदेशबाट पैसा नपठाइदिने धम्की दिन परिवार सदस्यलाई चाहिँ त्यसरी विदेशमा रहेकाहरूलाई उक्साइएको छ। यो प्रकारको भणुवा काम गरेको भनेर विरोधी खेमाको दागा धराई अहिले रासोपातर्फ सोझिएको छ। रासोपा दल र यसका उम्मेदवारहरू नयाँ अनि अलि बढी नै सेलिब्रिटी खालका त्यो भावभङ्गीका भएकै कारण नयाँ सेलिब्रिटीहरूलाई हेरौँ न त भनेर भिड जुट्ने गरेको, तर मत आउने बलियो जनाधार, त्यो सङ्गठन, स्थानीय तहमा जुडाव अनि त्यो प्रकारको परिपक्वता, एजेन्डाहरूको हकमा रासोपा कमजोर रहेको, उसको हैसियत नपुग्ने दाबी आलोचक एवं विरोधीहरूको छ। बालेन शाहले चुनावी मैदानमा वाहवाही मात्रै भेटिरहेका छैनन्, विवाद र अपरिपक्वताको पसारो पनि फुक्दै फुक्दै गएको छ, त्यो बढ्दो क्रममा छ। जति बालेन शाह मैदानमा खुला राजनीतिमा आएका छन्, उनका कमी पक्षहरू, अपुग पक्षहरू पनि छरपष्ट हुँदैछन्। राजनीतिक परिपक्वता छु मन्तरमा त प्राप्त हुनेवाला छैन, त्यो त एउटा अनुभवको लामो श्रृङ्खला हुनेवाला छ। हरेक प्रकारका ज्ञान चाहियो। हुनसक्छ बालेन शाह जति जति चुनावी मैदानमा अब उत्रिन्छन्, उनका कमी पक्षहरू पनि उजागर हुनेवाला छन्। रासोपाले चुनावी अभियानमा सहकारी घोटालाको बाछिटा पनि भेट्ने गरेको छ बेला बेलामा, जस्तो कि रूपन्देही 2 का रासोपा उम्मेदवार सुलभ खरेललाई सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीडितहरूले धावा बोलेका छन्, बाटो छेकेका छन् र चुनावी अभियानका क्रममा अवरोध समेत खडा भएको छ। सहकारी पीडितहरूलाई नभुल्न र उनीहरूलाई न्याय दिन खबरदारीका झाँकी देखाइएको छ र त्यो रासोपातर्फ सोझिएको छ। रासोपा उम्मेदवारहरूलाई घर दैलोका क्रममा सामना गर्नु परेको अहिले एउटा सवाल छ। सहकारी पीडितका लागि के हो त बन्दोबस्त अब रासोपाको? रवि लामिछानेलाई लक्षित गर्दै खै त उहाँ हजुरको नेता भनेर रूपन्देहीमा रवि लामिछानेलाई घर दैलोमा पनि ल्याउन र सहकारीको मामलामा गम्भीर बन्न, जवाफदेही बन्न दबाब परेको छ। सहकारी काण्डमा अब के हुन्छ, सिंहदरबार किन जलाएको भन्दै रासोपा विरोधमा नाराबाजी र प्रदर्शन रूपन्देहीमा चलेको छ। रासोपा उम्मेदवारहरूलाई सहकारी प्रकरण बिजाउने, घोच्ने मामला बनेको छ यो चुनावी मैदानमा पनि। दर्शक, सत्ता चलाएका पुराना दल र नेताहरू जननजरमा घृणाका पात्र बनेका छन्। नयाँ विकल्पमा अहिले रासोपा निकै हावी बनेको छ। जननिराशालाई रासोपाले आफ्नो शक्तिमा बदल्ने कोसिस गर्दैछ। बहुदलीय व्यवस्थाको यो मुलुकमा, देशमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता निर्दलीय पात्रहरू, स्वतन्त्र पात्रहरू 101 दल र तिनका अग्राख नेताहरूभन्दा जब्बर बलिया बनेर निस्किए। जननिराशाकै उपज त हो कि रवि लामिछानेले छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दललाई स्थापित नै गरी देखाएका छन् र संसदमा मात्रै होइन, सत्तामा समेत दुई दुई पटक यो नयाँ दल रासोपा मिसी पनि सकेको छ। सत्तामा मिसिएका कारण यो अलिकति आलोचनामा पनि चर्कै पर्यो। त्यसमाथि अहिले त सामाजिक सञ्जालकै जमाना छ। सामाजिक सञ्जालमा नयाँवालाहरू पुरा पुरो अपडेट छन् र व्यापक आक्रामक छन् र त्यसको पल्ला भारी छ रासोपाका तर्फ। दर्शकवृन्द, अब अन्तिममा एउटा विश्वस्तरीय महाहङ्गामावाला समाचारलाई अलिकति यहाँ जोडौँ। एप्सटिन फाइल नामका गोप्य दस्तावेजहरू अहिले सार्वजनिक भइरहेका छन् र मै हुँ भन्ने विश्वका शक्तिशालीहरूको नकाब उत्रिएको छ। गोप्य भिडियो, फोटो, इमेल आदान प्रदानका गुप्त खजानाहरू, सूचनाहरू सार्वजनिक भएपछि राष्ट्र प्रमुखदेखि, त्यो पनि शक्तिशाली राष्ट्रहरूका राष्ट्र प्रमुखहरूदेखि धार्मिक नेता हुँदै विश्वविख्यात वैज्ञानिकसम्मको नाम अहिले बदनामीमा चढेको छ। विस्तारमा यसै सन्दर्भको एउटा रिपोर्ट यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
एप्सटिन फाइल नामको गोप्य खजानाको कुटुरो फुक्दै जाँदा अहिले विश्वभर हंगामा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पुराना साथी छद्म उद्यमी जसको नाम हो जेफ्री एप्स्टिन, उनले विश्वका मै हुँ भन्ने कथित शक्तिशाली पात्रहरूका अय्यासी, यौनलीला र अवैध आचरण पुष्टि गर्ने भिडियो, फोटो, इमेल आदान प्रदानका गोप्य संवादहरूको खजाना लुकाएर राखेका रहेछन्। अहिले त्यो धमाधम सार्वजनिक भइरहेको छ, अझै कति त बाहिर आएकै छैन। विश्वविख्यात वैज्ञानिक स्टेफन हकिङ्सदेखि धार्मिक नेता दलाई लामासम्मको अहिले विश्वव्यापी कुख्याति चलाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति बिल क्लिन्टनको नाम पनि यौन दुराचारमा जोडिएको छ र त्यसका तथ्य प्रमाणहरू समेत सार्वजनिक भएका छन्। संसारकै धनाढ्यहरू बिल गेट्सदेखि इलन मस्कसम्म, भारतका अनिल अम्बानी, हरदीप पुरीदेखि बेलायती राजदरबारसम्म एप्सटिन फाइल नामको गोप्य खजानावाला यो महाहङ्गामामा नाम जोडिएर बदनामी भेटिरहेका छन्। विश्वका शक्तिशाली ऐयासी व्यक्तिहरूको प्यास मेटाउने र अनेकन अवैध धन्दाहरू चलाउने महाकाण्डकारी हुन् जेफ्री एप्सटिन नामका व्यक्ति, जो डोनाल्ड ट्रम्पका पुराना मित्र रहेछन्। उनले समुद्र तटमा आइल्यान्डमा भव्य ऐयासी अखाडा चलाउँदा रहेछन्, जहाँ रिफ्रेसमेन्टका बहानामा विश्वका शक्तिशालीहरू पुग्दा रहेछन्। त्यो ऐयासी अखाडामा पुग्ने शक्तिशाली व्यक्तिहरूका रसलीला र अवैध धन्दाहरूको भिडियो, फोटोहरू, इमेलका रेकर्डहरू जम्मा पारेर राख्ने गरिएको खुल्नमा आयो। शक्तिशाली देश देशका बीचमा हुने ठुल्ठुला डिलिङहरूमा समेत त्यो अखाडा उपयोगमा आउने गरेको रहेछ। शक्तिशाली देश र नेताहरूसँग ब्ल्याकमेलिङ गर्ने सम्मका हरकतहरू हुने गरेका तथ्य बाहिरिएको छ। ऐयासी अखाडामा चल्ने रसलीलादेखि बिजनेस डिलसम्मका गतिविधि गोप्य रूपमा खिच्ने र भेला पारेर राख्ने अनि ब्ल्याकमेलिङदेखि डिलिङहरू हुने गरेको खुल्नमा आयो। तिनै गोप्य दस्तावेजहरू अहिले सार्वजनिक भइरहेका छन् र मैहुँ भन्ने शक्तिशालीहरूको नकाब उत्रिएको छ। डोनाल्ड ट्रम्पका साथीले चलाएको यो धन्दा अहिले उनै ट्रम्प अमेरिकी सत्तामा रहेका बेला सार्वजनिक भएको छ। पक्कै पनि डोनाल्ड ट्रम्पले आफूलाई बचाउने गरी नाप तौल गरेर दस्तावेजहरू सार्वजनिक गर्ने चलाखी गरेको हुन सक्ने शङ्का गरिएको छ। कतिपय दस्तावेजहरूलाई ट्रम्पले आफ्नै स्वार्थमा उपयोग समेत गरेका हुन सक्ने सम्मका आशंका उप अहिले विश्वव्यापी खैलाबैला छ। पूर्व युवराज रसलीलामा संलग्न दृश्यहरू सार्वजनिक भएपछि बेलायत राजदरबार अहिले बदनामीले घेरिएको छ।